दर्शकवृन्द, आफ्नो श्रीमान सागर जङ्गलमा हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि कान्छी भने आफ्नो दाजु र देवरलाई लगेर एउटा जङ्गलमा पसेकी हुन्छिन् र त्यो जङ्गलको केही भित्र जाँदा भने कान्छीले आफ्नो श्रीमान सागरको पर्स भेटाएकी हुन्छिन्। त्यो पर्समा भने आफ्नो अनि आफ्नो श्रीमान सागरको फोटो देखेर भने कान्छीले आफ्नो श्रीमान सागर यतै कतै आसपासमा हुनुपर्छ भन्ने कुरा थाहा पाइसकेकी छिन् र त्यो सागरको सुराग मिल्दा भने कान्छी निकै नै खुसी बनेकी छिन्। हो साथीहरू, अब भने कान्छीले आफ्नो श्रीमान सागरलाई छिटो भन्दा छिटो भेटाउने भइसकेकी छिन्। हो साथीहरू, कान्छीले आफ्नो सपनाकै भरमा सागरलाई जङ्गलमा खोज्नका लागि यता अनेकौं जङ्गलहरूमा दुःख, परिस्थिति, कठिनाइहरू तथा जङ्गली जनावरहरूको त्यो डरलाग्दो आगमनसँगै पनि कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नको लागि त्यहाँ भौतारिरहेकी थिइन्। हो साथीहरू, कान्छीले आफ्नो श्रीमान सागरलाई धेरै नै माया गर्ने गर्छिन् र यति बेला भने आफ्नै श्रीमान सागर अब चाँडै नै भेटिनुहुन्छ भन्ने कुराले कान्छी निकै नै खुसी बनेकी छिन्। हो साथीहरू, छिटो भन्दा छिटो कान्छीले सागरलाई भेटाउनु पर्दछ र उता जुन व्यक्तिले सागरलाई त्यो घना जङ्गलमा बन्धक बनाएर राखेको छ त्यो व्यक्तिलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हो साथीहरू, अब भने छिटो भन्दा छिटो पक्कै पनि कान्छीले आफ्नो श्रीमान सागरलाई भेटाउने नै छिन्। त्यसपछि जुन व्यक्तिले सागरलाई त्यहाँ बन्धक बनाएर अनेकौं दुःख तनावहरू दिइरहेको छ त्यो व्यक्तिलाई कान्छीले प्रहरीको जिम्मा लगाइदिनेछिन्। हो साथीहरू, अब आउने कान्छीको नयाँ भाग 246 मा भने के साँच्चीकै कान्छीले आफ्नो श्रीमान सागरलाई भेटेको देख्न पाइन्छ होला त? त्यो जान्नको लागि भने हामीहरूले कान्छीको अर्को नयाँ भाग हेर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजका लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। तपाईहरूलाई हामीहरूले बनाएको यस्तो रिभ्यू भिडियो तपाईहरूलाई के कस्तो लाग्ने गर्दछ, आफ्नो मनमा लागेको प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला है त। हस्त साथीहरू, आजका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।